निसन्तान सामाजिक समस्या हो। मानसिक पीडाबाट मुक्त गराएपछि मात्र राम्रो रिजल्ट प्राप्त गर्न मद्दत गर्छ।
It's a team work. यस्तो राम्रो टिम खडा गर्नुपर्छ कि जुन टिम चाहिँ एउटा फुल सर्कलमा बसेर उत्तिकै टाइम दिनुपर्छ सबैले, उत्तिकै टाइम। यसमा के के आउँछ? डक्टर आउँछ, नर्सिङ टिम आउँछ, एम्ब्रियोलोजी ल्याब टिम आउँछ, होइन? अब त्यस्तै त्यो अरू सपोर्टिङ स्टाफ त हुनैपर्छ। त्यो सबै चिज सबै टिमको टुगेदर राम्रो टिमवर्क भयो भने चाहिँ यसको सक्सेस रेट डेफिनेटली। एउटा मेडिकल पार्ट मैले भनिहालेँ, इन्डिभिजुअल ट्रिटमेन्ट चाहियो, त्यो ट्रिटमेन्ट दिनलाई पनि सपोर्टिङ स्टाफ चाहिँ एकदम राम्रो हुनु पर्यो। र हरेक सेन्टरको लिडरसिप भनौँ न, एउटा लिडरसिप चाहिँ राम्रोसँग लिडरसिप लिएर अगाडि लग्यो भने मलाई जहाँसम्म लाग्छ सक्सेस रेट बढाउन सकिन्छ। यसमा अरू अरू चिजहरू भनेको जस्तै पेसेन्ट काउन्सिलिङ देखेर पेसेन्टको इमोसनल मेडिकल काउन्सिलिङ त चाहिन्छ नै। मेडिकल काउन्सिलिङ भनेको उसलाई ट्रिटमेन्ट के दिन लाग्छ तपाईँले, अब यतिकै आयो पेसेन्टलाई ए खर्र लेख्यो ल तपाईँको ट्रिटमेन्ट यो भनेर भएन। मैले चाहिँ अस्ट्रेलियामा एउटा के सिकेँ भने हरेक पेसेन्टलाई उसको फुल इन्फर्मेसन, उसले पाउने ट्रिटमेन्टको फुल इन्फर्मेसन, वाइको आन्सर दिएर तपाईँलाई मैले यो किन दिएँ, यो किन दिएँ, यो मेडिसिनले के गर्छ, यो के गर्छ, कसरी काम गर्छ, कसरी अगाडि बढ्छ नि, तपाईँको के हुन्छ, यो सबै चिज हुन्छ नि। जस्तै आइभिएफमा सुरु गरेपछि उनीहरूको पहिला हामीले अब लङ प्रोटोकल गऱ्यौँ भने अर्कै, एन्टागोनिस्ट गऱ्यौँ भने अर्कै, पहिला इन्जेक्सनहरू सुरु हुन्छ, यो यो दिनमा यसरी तपाईँको मोनिटर गरिन्छ, यो यो ब्लड टेस्टहरू गर्छ, यसरी इम्ब्रियो बनाइन्छ, अनि इम्ब्रियोको डेभलपमेन्टको तपाईँलाई इन्फर्मेसन दिन्छौँ, अनि त्यसपछि त्यो इम्ब्रियो चाहिँ कतिवटा ट्रान्सफर गर्ने, के स्टेजमा छ, त्यो सबै हामीले उहाँलाई इन्फर्म गरेर मेडिकल काउन्सिलिङ भनौँ, एउटा मेडिकल इन्फर्मेसन उसलाई सबै दियो। यो ट्रिटमेन्ट गर्ने डक्टर चाहिँ मेनली है, किनभने फर्स्ट हामीसँग आउँछ नि त, डक्टरसँग भेट हुन्छ नि। हामी चाहिँ पेसेन्टसँग एम्पेथेटिक हुनुपर्छ। एम्पेथी भनेको के हो भने उसको जुन समस्या छ नि, उसलाई जुन पिर परिरहेछ नि, भित्र जुन लाइक जस्तो उसले फिल गरिरहेछ, त्यो फिल आफूले पनि गर्न सक्नुपर्छ। त्यो सकेर उसले तपाईँले उसलाई काउन्सिलिङ दिन सक्नुभयो, इमोसनल काउन्सिलिङ दिन सक्नुभयो भने उहाँहरू कन्फिडेन्ट भएर जाँदो रहेछ के।
यसमा टिमवर्क र राम्रो काउन्सिलिङको ठूलो भूमिका हुन्छ।